कुमार कट्रेल जिग्री र पाँडेको चाहिँ एकदम ठुलो घमासान लडाइँ पर्यो र यिनीहरूको यो टिमले, यो दुईजनाको लडाइँले गर्दा टिम फुट्यो, टुट्यो, अब सकेको नि आउँदैन भन्ने छ। अहिले पाँडेले फिल्म शुभ मुहुर्त गरिसक्दाखेरि पनि कोही कलाकारले शुभकामना दिएको पनि खासै पाइएन र शुभ मुहुर्त पनि गइएन, तपाईँ पनि जानु भएन। तपाईँ नजानुको कारण चाहिँ यसबाट पनि प्रश्न हुनसक्छ कि भनेर मैले प्रश्न गरेँ।
होइन, उहाँले बिर्सिनु होला मलाई, म उहाँको सम्झनामा रहिनँ होला, तर मैले त उहाँलाई बिर्सेको छैन नि त।
खुबीका बाउ र पाँडेको पनि राम्रो सम्बन्ध छैन अरे, सकेको नि किन आउँदैन अब, अथवा किन देखिँदैन, किन आएको छैन? आज तपाईँ अगाडि भएपछि यो टिमको अथवा सकिगोनीको भित्रको गुदीहरू पनि सायद दर्शकहरूलाई बुझाउनुपर्छ होला। पहिले यति भन्नुहोस्, सकिगोनी अब आउँछ कि आउँदैन?
सकिगोनी आउँदैन, नामै सकिगोनी छ, सकियो होइन। ए होइ ए होइ लो, यति धेरै बोलिसकियो के त भन्दाखेरि आखिरमा हो नि त, अझै बोल्नु पर्ने। अब पहिले जिग्रीले चाहिँ फिल्म डाइरेक्सन गर्नुभयो, अहिले पाँडेजीले फिल्म डाइरेक्सन गर्दै हुनुहुन्छ।
तर सकिगोनीभित्रको के के कुराहरू चाहिँ लुकाए जस्तो देखियो नि तपाईँको फेसमा।
अब विचार मिल्ने मन मिल्नेहरू बस्छन्, मन नमिल्ने विचार नमिल्ने काम गर्नै नसक्नेहरू चाहिँ छुट्टिन्छन्। उहाँको फिल्ममा म अटाइनँ, मलाई उहाँहरूले चाहिँ मेरो चरित्र उहाँहरूको फिल्ममा कहीँ देख्नु भएन, त्यो भएर मलाई लिनु भएन।
सकिगोनीको टिमले यहाँभन्दा अगाडि चाहिँ फिल्म बनाउँदाखेरि सबैजना ओहिरिनु भएको थियो, सपोर्ट गर्नुभएको छ, ल है हाम्रो फिल्म भन्नुहुन्थ्यो, त्यहाँ नअटाए पनि।
अझै गाली गर्नुहोस् होइन, किनभने मैले कसैको बारी पनि फाडेको छैन, कसैलाई नाना भाती केही भनेर अपशब्द गाली पनि गरेको छैन। कालान्तरमा कुनै दिन फेरि विचार मिलेछ, चरित्र मिलेछ, कुरा मिलेछ, अनि उहाँहरूले पनि मलाई सम्झिनु भएछ भने फेरि पनि काम गर्न सक्ने आधारहरू हुन सक्लान्। जिग्रीजी अब फेरि अर्को फिल्म गर्ने तयारीमा पनि हुनुहुन्छ। उहाँले नबोलाएपछि, उहाँले नसम्झिएपछि चाहिँ हामीले फोटो हेऱ्यौँ, देख्यौँ होइन। अब त्यहाँ सकिसकेपछि जाने कुरो त भएन, अनि त्यो भएको कारणले गर्दाखेरि पनि हो। सकिगोनी पछिल्लो समय चाहिँ फिल्मतिर फोकस गर्दाखेरि सकिगोनीको पछिल्लो केही कन्टेन्टहरू अलिक कमजोर पनि थिए।
मैले अघि भनिहालेँ, प्रश्न जे आउँछ त्यो कलाकारलाई राख्नुपर्छ। साँच्चीकै उहाँहरूको झगडाले गर्दाखेरि यो टिम छुट्यो कि सकेको नि के छ दाइ? त्यसै सहकार्यमा चाहिँ सँगै काम गर्दाखेरि सपोर्ट नगरेको हो कि भन्ने पनि बुझ्यो हामीले बाहिरबाट हेर्दाखेरि, र यो टिम छुटेको हो कि? सुटिङ गर्दाखेरिको त्यो परिवेश चाहिँ कस्तो थियो दाइ?
अनि भित्र गुदी नहेरिकन बाहिर शीर्षक पढेर गाली गर्नेहरूको एउटा जमात थियो। त्यो जमातलाई के भन्नु छैन, नमस्कार। माग्ने बुढाको पारिश्रमिकमा कहिले असन्तुष्टि व्यक्त गरेको थिइनँ। जसले जति दिए पनि, उहाँले जति लिए पनि मलाई त्यसबाट न लिनु छ न दिनु छ।
जति पनि कलाकार हुनुहुन्छ जुन रूपमा सहायकको भूमिकामा अब्बल क्यारेक्टर गर्नुहुन्छ, उहाँलाई अन्डरस्टिमेट अथवा हेपिने नै प्रवृत्ति छ सिने नगरीमा अथवा यो रङ्ग क्षेत्रमा?
अब एग्रिमेन्ट एउटा समयसम्मको एग्रिमेन्ट सकिसकेपछि खर्च नआएपछि त सिरियल गरिरहने कुरो पनि भएन, दर्शकलाई यो कुराहरू थाहा हुन्न।
अहिलेसम्म कतिवटा फिल्म गर्नुभयो तपाईँले?
50वटा भन्दा माथि गयो होला, मैले गनेको छुइनँ, जे होस् 55-60 पुग्यो होला। मेरो परिचय चाहिँ मलाई नाटकले भन्दा बढी सिरियलले परिचय दिएको हो। कलाकारको रूपमै कसैले गन्दैन थियो, नाटक गर्नेलाई कलाकारै मान्दैन थियो।
यो सिरियल दर्शकहरूको मानसपटलमा मन मस्तिष्कमा सफल सिरियल हो, एकमात्र सिरियल कमेडीमा निकै रुचाइएको सिरियल हो। यो आउनुपर्छ भन्ने हाम्रो लगायत सम्पूर्ण दर्शकहरू पनि यही आकाङ्क्षा हो।
अब अगाडि बढ्नलाई फेरि के हो भने फेरि त्यसरी नै चाहिँ कुनै कोहीसँग एग्रिमेन्ट गर्नु पर्यो, त्यसपछि कहीँबाट खर्च आउनु पर्यो। जबकि मेरो सपनै थिएन म फिल्ममा काम गर्छु भनेर आएको मान्छे नै होइन, म नाटक गर्छु भनेर आएको मान्छे हुँ, मञ्चमै रमाउने मान्छे हुँ। मैले 12-13 वर्ष मञ्चमा मात्र नाटक गरेको छु। जस्तो विजय भाइले पनि त धेरै समय त सहायक पात्रकै रूपमा काम गरेर गरे हो नि त। उसलाई समय अथवा भाग्यले साथ सँगसँगै उसको मेहनतले पनि साथ दियो, एउटा चाहिँ ठाउँ एचिभ त गरे हो नि त उसले।
यो खुपीका बाउ भन्ने छ नि, धेरै दर्शकहरूलाई थाहा हुन्छ यो कसरी जन्मियो, साँच्चीको खुपी छोरी हुनुहुन्छ कि भन्ने पनि हुनसक्छ। यो कसरी जन्मियो यो पात्रको त्यो क्यारेक्टर चाहिँ? ओके, सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। आज हामीसँग खुपीका बाउ कमलमणि नेपाल हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गरेँ सम्पूर्ण मिडियामा।
धन्यवाद, धन्यवाद।
अलि लामो समयपछि अन्तर्वार्तामा आएका छौँ। केमा व्यस्त हुनुहुन्छ? अब व्यस्त भनेको सिरियलमा हुनुहुन्थ्यो भने अहिले केही समयको लागि सकेको नि रोकिएको छ, यद्यपि व्यस्त केमा हुनुहुन्छ अहिलेको लागि?
अहिले चाहिँ खास व्यस्त छैन, यतिखेर बर्खा लागेको छ, अनि बर्खाको कारणले गर्दाखेरि पनि होला त्यति धेरै कामहरू छैनन्।
यो कलाकारलाई पनि बर्खा लाग्ने खडेर लाग्ने भन्ने हुन्छ र?
लाग्छ नि, किनभने अब बर्खामा त्यति धेरै फिल्मको सुटिङहरू पनि हुँदैन, अरू कामहरू पनि अलिक कमै हुन्छन्। अनि त्यो चाहिँ किनभने काम गर्न आवर भनेको त्यो काम गर्ने समय त्यति लामो हुँदैन, त्यो भएर घरि पानीले डिस्टर्ब गर्छ, घरि केले, त्यही कारणले पनि हो।
काम गर्ने दौरानमा गर्दै गर्दाखेरि कहिलेकाहीँ त्यस्तो यो भन्नु पनि कामले के अरे पानीले डिस्टर्ब गर्ने, घामले डिस्टर्ब गर्ने, यस्तो यस्तो क्षण अनि निकै लामो समयसम्म ग्याप बस्नु परेको अवस्थाहरू चाहिँ छ कि छैन एउटा कलाकारलाई?
छ, जस्तो बेला बेलामा त्यो एउटा क्राइसिसको समय चाहिँ हुँदो रहेछ। जस्तो यतिखेर साँच्चै भन्ने हो भने क्राइसिस नै हो, हराभरा छैन होइन। त्यो चाहिँ बेला बेलामा आउँदो रहेछ। खै त्यो कहिलेकाहीँ ग्रह दशाले पनि हो कि थाहा छैन होइन, कहिलेकाहीँ समयको कारणले पनि खराब समय चल्ने समय पनि हुन्छ नि त। सधैँ मान्छेको समय असल समय हुँदैन क्या, कहिलेकाहीँ मान्छेको समय खराब पनि हुन्छ। खराब समय चलेका बेलामा यस्तै हुन्छ, कामहरू हुँदैन। अनि तर मलाई चाहिँ के लाग्छ भने मान्छेलाई जहाँ जे जुर्छ जति जुर्छ त्यति मात्र पाउने हो, यहाँभन्दा बढी पाउँछु भनेर चाहिँ आश गऱ्यो भने बेकारमा निराश भइन्छ। त्यो भएर जे छ त्यसैमा खुसी हुने हो।
खराब समय चल्छ भन्नुभयो, ठ्याक्कै भन्नुहोस् न के चाहिँ खराब समय अहिले चलिरहेको छ खुबीका बाबुमा?
मेरो खराब समय के चलेको छ भनेर ठ्याक्कै मैले पत्ता लगाउन त सकेको छुइनँ, तर कहिलेकाहीँ मार्केटमा चाहिँ कस्तो हुन्छ भने प्रतिस्पर्धीहरू पनि हुन्छन्, प्रतिद्वन्द्वी पनि हुन्छन् होइन। अनि कहिलेकाहीँ कुभलो चिताउने मान्छे पनि त हुन्छन् नि। ल चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको शत्रु भन्ने कथा पढिसकेपछि मैले मेरा सबै मान्छे असल हुन्छन्, सबै मलाई मन पराउने हुन्छन् मात्र भनेर मानेर हुँदैन कि। मलाई मन नपराउने मान्छे र म मेरो प्रगति हेर्न नचाहने मान्छे पनि त होला नि त कोही न कोही। मैले पो नभेटेको होला, नदेखेको होला, तर त्यस्तो होला नि त। बा तिनै मान्छेहरूको कारणले चाहिँ मेरो खराब समय चल्या हो कि, त्यो पनि हुनसक्छ। कुनै दिन पत्ता लाग्यो भने म भनौँला।
प्रतिव्यक्ति र प्रतिध्वनि भन्नुभयो, मतलब तपाईँकोसँग एन्टी भन्नुभयो नि, प्रतिद्वन्द्वीहरूले चाहिँ यो खराब समयहरूलाई अझै सपोर्ट गर्नेहरू कतिको भेट्नुहुन्छ एउटा कलाकारले?
होइन, कहिलेकाहीँ त यस्तो हो, प्रतिद्वन्द्वी भनेको हिसाबमा चाहिँ के हो भने सँगै काम गर्दाखेरि एउटै काम फरक फरकतिर जुन अप्सन राखिन्छ नि, त्यो अप्सनबाट काम गर्ने साथीहरूले पनि कहिलेकाहीँ सहयोग नगर्ने गर्छन्, तर कहिलेकाहीँ असहयोग पनि गर्छन्। भनेको मतलब चाहिँ जस्तो कुनै काम मैले रिजेक्ट गरेँ भने त्यो कुरो थाहा हुँदा हुँदै पनि साथीहरूले भनिदिनु चाहिँ पर्छ क्या होइन। उनीहरूले थाहा पाए चाहिँ तैँले किन रिजेक्ट गरिस् त्यो काम भनेर यदि मसँग चाहिँ सल्लाह गरेर मसँग कुरा गरेर गऱ्यो भने मजा लाग्छ नि त। तर पछि पछि थाहा पाउँदाखेरि बेमजा हुन्छ क्या त्यस्तो कामहरू चाहिँ। भनेको मैले रिजेक्ट गरेको काम थाहा छ, त्यही एउटै सर्कलको साथी अर्कोले गरिरहँदा चाहिँ यसले किन रिजेक्ट गरेको थियो भन्ने कुरो बुझेर गरिदिएदेखि अझ मजा हुन्छ नि। त्यो गरिदिए चाहिँ त्यो चाहिँ सपोर्ट हो कि फेरि होइन। तर अब होइन यसले छोडेदेखि मैले पाउँछु भनेर भन्नु चाहिँ मजा हुन्न। म चाहिँ सकेसम्म मेरा साथीहरूले छोडेको कुनै पनि प्रोजेक्ट, कुनै पनि कामहरू चाहिँ बुझेरै, एउटा सर्कल छ क्या, म त्यो सर्कलमा फोन गर्छु, ए साथी यस्तो यस्तो कुरा आएको थियो भनेर बुझेरै गर्ने हो। त्यसले के कारणले हामीलाई चाहिँ म बारम्बार भनिरहेको छु, हामीलाई अलिक बढी अन्डरस्टिमेट गरिन्छ। त्यो भएको हुनाले हामीले आत्मसम्मानको लागि पनि एकले अर्कोलाई सहयोग गर्नुपर्छ।
यो अन्डरस्टिमेटको कुरा जोड्दै गर्दा मलाई भन्न मलाई खुबीका बाबुलाई अन्डरस्टिमेट गरे हो कि होल कलाकारलाई नै अन्डरस्टिमेट हुन्छ भाइ?
भन्न सकिन्न यस्तो हो, खुबीका बाबुलाई अन्डरस्टिमेट गरे त होइन होला, सम्भवतः म खुबीका बाबु भन्ने चरित्र एउटा गर्छु, तर पनि मलाई धेरै मान्छेहरूले लिनुहुन्छ अरू चरित्र गर्न सक्छ यसले भनेर। हाँस्छौँ किन? ल ठिक छ, खुबीका बाबुको चरित्र मात्र निर्वाह गर्दिनँ नि त, त्योभन्दा फरक चरित्र पनि निर्वाह गर्छु नि त म।
होइन, मैले ओभरअलमा के सोध्न खोजेको भने खुबीका बाबु मात्र नभएर कमलमणि नेपाललाई पनि अन्डरस्टिमेट गरे हो कि अन्य कलाकारहरूलाई पनि त्यही छ भन्न खोजेको?
म यसरी भन्दैछु, त्यो हिसाबमा चाहिँ खुबीका बाबु भन्ने एउटा चरित्र हो, कमलमणि एउटा चरित्र हो। भनेको कमलमणि एउटा व्यक्ति हो जसले खुबीका बाबु पनि निर्वाह गर्छ, उसैले अर्को पनि चरित्र निर्वाह गर्छ।
मेरो अन्डरस्टिमेट गर्ने भनेको कुरा चाहिँ के हो भने सहायक चरित्र गर्नेहरूलाई गरिने अन्डरस्टिमेटको कुरा गरे हो। त्यसमा खुपिका बाबु अथवा कमलमणि नेपाल मात्र पर्दैन, त्यसमा अधिकांश चरित्र अभिनेताहरू सबै पर्नुहुन्छ। सबैलाई सम्मानजनक रूपमा व्यवहार गर्नुपर्छ कि काम गर्दाखेरि सबैले।
सहायक कलाकारले भन्ने यो टपिकले होइन। अब हुन त तपाईँले त्यतिखेर आफ्नो जे लाग्छ जे हो त्यही भन्नुहुन्छ, किनकि कमलमणि नेपाल भनेको देखावटीपनको लागि बोल्नुहुन्न काहीँ पनि, जहाँसम्म मैले बुझेको छु र यही नै हो। सहायक कलाकारलाई हेपिन्छ अथवा सहायकलाई अन्डरस्टिमेट गरिन्छ भन्ने गर्दाखेरि चाहिँ जति पनि कलाकार हुनुहुन्छ जुन रूपमा सहायकको भूमिकामा अब्बल क्यारेक्टर गर्नुहुन्छ उहाँलाई अन्डरस्टिमेट अथवा हेपिने नै प्रवृत्ति छ सिने नगरीमा अथवा यो रङ्गक्षेत्रमा?
अलि कम कम आँकिन्छ अथवा कम मूल्याङ्कन गरिन्छ, त्यो चाहिँ छ होइन। अहिले त्यतिखेरको त्यो जुन कन्ट्रोभर्सी हो त्यो पनि हाम्रै साथीहरूले अलिकति शीर्षकलाई गलत रूपमा व्याख्या गरिदिएर हो। मैले चाहिँ माग्ने बुढाको पारिश्रमिकमा कहिले असन्तुष्टि व्यक्त गरेको थिइनँ। जसले जति दिए पनि उहाँले जति लिए पनि मलाई त्यसबाट न लिनु छ न दिनु छ। लिनेले लियो, दिनेले दियो, त्यसमा कुनै दुःख मनाएको थिएन। उहाँहरूले शीर्षक के राखिदिनु भयो भने के अरे माग्ने बुढाको पारिश्रमिकमा खुपिका बाबुको असन्तुष्टि भनेर राखिदिनु भयो। अनि भित्र गुदी नहेरिकन बाहिर शीर्षक पढेर गाली गर्नेहरूको एउटा जमात थियो। त्यो जमातलाई के भन्नु छैन, नमस्कार, अझै गाली गर्नुहोस् होइन। किनभने मैले कसैको बारी पनि फाडेको छैन, कसैलाई नाना भाती केही भनेर अपशब्द गाली पनि गरेको छैन। तर एउटा कुरा के हो भने मैले भनेको कुरालाई विचार गरेर चाहिँ नहेरिकन त्यत्तिकै गाली गर्नुभयो होइन। अनि मैले त्यसमा चाहिँ के भनेको थिएँ भने उहाँले डिजर्भ राख्नुहुन्छ, उहाँले काम गरेको आधारमा पाउनुहुन्छ भनेर भनेको थिएँ। तर शीर्षक राख्दाखेरि अलिक गलत खालको, अलिक अर्कै खालको शीर्षक राखिएको कारणले गर्दाखेरि चाहिँ शीर्षक हेरेर गाली गर्नेहरू हुनुहुन्थ्यो। उहाँहरूलाई धन्यवाद। गाली उहाँहरूले जति गाली गर्नुहुन्छ त्यति बढी ऊर्जा प्राप्त हुन्छ मलाई। गालीले म फ्रस्ट्रेट चाहिँ भएर हिँड्दिनँ यो क्षेत्रबाट, यति कुरा हो। तर माया गर्ने मान्छेहरू धेरै हुनुहुन्छ, सबैजनालाई नमन।
कहिलेकाहीँ त्यो भनाइले गर्दाखेरि अथवा यो जमात लाग्दै गर्दाखेरि नराम्रो देखेको पात्रलाई पनि राम्रो देखेको पात्र पनि नराम्रोतिर गइयो होला, टाइटल अथवा त्यो व्यक्तिले अथवा त्यो क्लिपले त्यसरी त्योतिर गयो होला। त्यसलाई एउटा कलाकारले ताली पनि कहिले खानुपर्छ, गाली पनि खानुपर्छ। अब हामी थोरै खुपिका बाउलाई अगाडि राखिसकेपछि खुपिका बाउ अलि बढी चाहिँ सखीगोनीसँग केन्द्रित भएको भएर चाहिँ यी कुरा पनि आयौँ। सखीगोनी किन आउँदैन अब, अथवा किन देखिँदैन, किन आएको छैन? आज तपाईँ अगाडि भएपछि यो टिमको अथवा सखीगोनीको भित्रको गुदीहरू पनि सायद दर्शकहरूलाई बुझाउनुपर्छ होला। पहिला यति भनिदिनुहोस्, सखीगोनी अब आउँछ कि आउँदैन?
होइन, सकियो भने त मैले त्यतिखेर पनि त्यो क्लिपमा पनि भनेको छु, सकियो नि आउँदैन, नामै सकियो नि चाहिँ सकियो होइन। अब त्यो चाहिँ विभिन्न कुराहरू छन्, भित्री प्राविधिक कुराहरूदेखि लिएर होइन। अब त्यसको आधिकारिकताको हिसाबमा मैले ठ्याक्कै बोल्न मिल्दैन। सकिएको नि आउँदैन भन्नेसम्म चाहिँ म बोल्न सक्छु, किनभने मैले पहिले नै बोलिसकेको छु। तर हामी केही न केही नयाँ केही कुरा, केही कामहरू चाहिँ गर्छौँ, त्यसको तयारी हुँदैछ। त्यो ठ्याक्कै आधिकारिक रूपमा बाहिर ल्याउनु पर्ने बेलामा म फेरि आएर यहाँहरूलाई भन्नेछु।
अब हामीले के ल्याउँछौँ भन्दै गर्दाखेरि यही टिमले ल्याउँछ कि टिम छुट्टेर ल्याउँछ कि नयाँ प्रोजेक्ट के गर्छ?
होइन, यस्तो छ, टिम त यही टिम हो, यो टिम छुट्टिने भन्ने कुरै हुन्न होइन। टिम चाहिँ किनभने हामी पहिले भद्रगोलबाट जाँदा पनि टिमै गरेर सकिगुनी ल्याएको हो। सकिगुनीबाट अर्को के गर्यो भने पनि टिम नै गर्छौँ होइन। अब तर टिममा को को हुन्छौँ, के के हुन्छौँ, कसो हुन्छ भन्ने चाहिँ त्यो चाहिँ पछि नै थाहा हुन्छ। अब विचार मिल्ने, मन मिल्नेहरू बस्छन्, मन नमिल्ने, विचार नमिल्ने, काम गर्नै नसक्नेहरू चाहिँ छुट्टिन्छन्, त्यो पछि समयले बताउँछ।
सामाजिक सञ्जालमा आएका प्रश्नहरू कलाकार अगाडि भइसकेपछि त्यो प्रश्न राख्नुपर्छ होला। अब के पनि सुनिन्छ, कमेन्टहरूमा के देखिन्छ भन्ने चाहिँ सखीगोनी टिमका दुई प्रमुख कलाकार, यद्यपि सबैजनाका प्रमुख नै हुनुहुन्छ, तर देखिने राइटर प्रोड्युसरहरू चाहिँ कुमार कट्रेल जिग्री र पाँडेको चाहिँ एकदम ठुलो घमासान लडाइँ पर्यो र यिनीहरूको यो टिमले, यो दुईजनाको लडाइँले गर्दा टिम टुट्यो, अब सकिगोनी आउँदैन भन्ने छ। मैले अघि भनिहालेँ, प्रश्न जे आउँछ त्यो कलाकार राख्नुपर्छ। साँच्चीकै उहाँहरूको झगडाले गर्दाखेरि यो टिम छुट्यो कि सकेको नि के छ दाइ? के भयो?
होइन, उहाँहरूको झगडा परेको भन्ने त मैले त्यस्तो सुनेको छैन, झगडा परेको भन्ने त थाहा छैन। तर कहिलेकाहीँ सबैका आफ्नो खालका विचारहरू हुन्छन्।
विचार सधैँ नमिल्न पनि सक्छ, मिल्न पनि सक्छ। अब पहिले जिग्रीले चाहिँ फिल्म डाइरेक्सन गर्नुभयो, अहिले पाँडेजीले फिल्म डाइरेक्सन गर्दै हुनुहुन्छ होइन। अब जिग्रीजी अब फेरि अर्को फिल्म गर्ने तयारीमा पनि हुनुहुन्छ होइन। अनि त्यसपछि सँगसँगै अब अरू पनि केही कामहरू हुन सक्लान्। अनि त्यो भएर आफ्नो काम गरिरहनु भएको छ। ठ्याक्कै उहाँहरूले चाहिँ हामी छुट्यौँ भनेर भन्नुभएको छैन। अब उहाँहरूले हामी छुट्यौँ भनेर नभन्नुन्जेल मैले पनि उहाँहरू छुट्नुभयो भन्ने कुरै भएन होइन। अब त्यही हो, टिमलाई कसरी सम्हालेर लाने भन्ने कुरा उहाँहरूकै हातमा छ, उहाँहरूले कसरी लानुहुन्छ त्यो हेर्दैछौँ।
अब जिग्री पाँडेको कुराहरू त के छ यहाँलाई थाहा भएन, तर खुबीका बाउ र पाँडेको पनि राम्रो सम्बन्ध छैन अरे, तपाईँहरूको पनि केही कुराहरूमा झगडा परेको अरे भन्ने यो पनि हल्ला आएको छ। के छ त आज पाँडे भन्नु, त्यही भएर तपाईँलाई सोध्नुपर्छ होला यो क्वेसन। जिग्री र के अरे पाँडे र खुबीका बाउको पनि ठुलै झगडा पऱ्यो अरे।
होइन, त्यस्तो झगडा परेको त छैन, मेरो उहाँसँग त्यसरी झगडा पर्नुपर्ने कोही कारण पनि छैन होइन। अनि अब उहाँले मलाई फोन गर्नुहुन्छ, म फोन उठाउँछु, मैले फोन गर्दा उहाँले उठाउनुहुन्छ, हामी बोलिरहेका छौँ, हामी सँगै काम गरेका छैनौँ। उहाँको फिल्ममा म अटाइनँ, मलाई उहाँहरूले चाहिँ मेरो चरित्र उहाँहरूको फिल्ममा कहीँ देख्नु भएन, त्यो भएर मलाई लिनु भएन। लिनु भएन भन्ने अर्थमै चाहिँ उहाँहरूसँग झगडै परेको भन्ने त हुन्न। कालान्तरमा कुनै दिन फेरि विचार मिलेछ, चरित्र मिलेछ, कुरा मिलेछ, अनि उहाँहरूले पनि मलाई सम्झिनु भएछ भने फेरि पनि काम गर्न सक्ने आधारहरू हुन सक्लान्। तर नआउन्जेल अथवा उहाँसँग काम नगरुन्जेल त झगडै परेको भन्न त मिलेन।
तर अब किन बुझिन्छ त्यो क्वेसन किन आउँछन् भने शुभ मुहुर्तमा पनि कलाकारहरू सकिने कलाकार एकदम तपाईँ पनि, तपाईँ लगायत धेरै कलाकार त्यहाँ पुग्नु भएन होइन, मनमुटावले पनि हो कि क्या हो भन्ने पनि बुझिन्छ। किनभने एउटै टिम छ, सकिगुनीको टिमले यहाँभन्दा अगाडि चाहिँ फिल्म बनाउँदाखेरि सबैजना ओहिरिनु भएको थियो, सपोर्ट गर्नुभएको छ, ल है हाम्रो फिल्म भन्नुहुन्थ्यो, त्यहाँ नअटाए पनि भने अहिले पाँडेले फिल्म शुभ मुहुर्त गरिसक्दाखेरि पनि कोही कलाकारले शुभकामना दिएको पनि खासै पाइएन र शुभ मुहुर्त पनि गइएन, तपाईँ पनि जानु भएन। तपाईँ नजानुको कारण चाहिँ यसबाट पनि प्रश्न हुनसक्छ कि भनेर मैले प्रश्न गरेँ।
होइन, अब मलाई बोलाउँदै बोलाउनु भएन, नबोलाइकन म कसरी जाने, मैले थाहा नै पाइनँ पहिलो कुरो त होइन।
ए तपाईँलाई बोलाउनु भएन।
एकैचोटि उहाँहरूको फोटो देखेपछि मात्र ए शुभ मुहुर्त भएछ भन्ने थाहा पाइयो।
ल अब यहीँ मैले कुरा काटिहाल्नु दाइ, तपाईँलाई थाहा नै पाएन अब झगडा परेको छैन भन्नुहुन्छ, थाहा पनि पाएन भन्नुहुन्छ, किन थाहा दिएन यो पनि त होला नि त केही।
अनि यस्तो हो भने त उहाँले मलाई बिर्सिनु भयो होला, सम्झिनु भएन होला, मभन्दा बढी सम्झिने अरू मान्छेहरू थिए होलान्। अब हामी उहाँको सम्झाइमा अथवा उहाँको स्मरणमा परेनौँ होला। अब उहाँले स्मरण कतिपय कस्तो हुन्छ भने कहिलेकाहीँ आफन्तले पनि बिहेमा बोलाएनन् भनेर कोही कोही रिसाउँछन् नि, थाहा छ होइन। भनेको मतलब बिर्सेर नबोलाएको हो नि त, जानी जानी त नबोलाएको होइन नि त। उहाँले बिर्सिनु होला मलाई, म उहाँको सम्झनामा रहिनँ होला, तर मैले त उहाँलाई बिर्सेको छैन नि त। उहाँ त हाम्रै साथी हो, हामी सँगै चाहिँ हुनुहुन्छ, यही पेरिफेरीमा एउटै क्षेत्रमा छौँ हामी। उहाँ फिल्म डाइरेक्सन गर्नुहुन्छ, म कलाकार हो। अनि त्यो भएर अब उहाँले मलाई बिर्सिँदैन झगडा पऱ्यो भन्ने त कहाँ पाइयो त।
होइन, झगडा परेको भन्न पाइँदैन, त्यो दिँदैन, यो टपिकले पनि दिँदैन। तर तपाईँले जसरी प्रश्न उत्तर दिइरहनु भएको छ नि, उहाँले हामीलाई सम्झिनु भएन भने यत्रो वर्ष सँगै सहकार्य गर्नुभयो, खुबीका बाउ बिना भद्रगोल चाहिँ नि अपुरो हुन्थ्यो, पाँडे बिना जिग्री बिना अपुरो हुन्थ्यो भनेको तपाईँ त्यति धेरै दाहिने हात हुनुहुन्थ्यो सकेको नि लगायत त्यो टिममा। उहाँले बिर्सिनु भयो भन्ने कारण चाहिँ के हुन सक्ला त? के मेरो प्रश्न?
यस्तो हो, उहाँ त अब डाइरेक्टरको भूमिकामा हुनुहुन्छ होइन। डाइरेक्टरको भूमिकामा भइसकेपछि फिल्मलाई म्यानेजमेन्ट गर्ने कुरादेखि लिएर विभिन्न कुराहरूमा चाहिँ बढी समय खर्चिनु भयो होला। अनि त्यो भएर सँगै काम गर्ने साथीहरू पनि कहिलेकाहीँ बिर्सिन्छ, त्यस्तै हो। तर उहाँले नबोलाएपछि मैले भनिहालेँ, उहाँले नबोलाएपछि, उहाँले नसम्झिएपछि चाहिँ हामीले फोटो हेऱ्यौँ, देख्यौँ होइन। अब त्यहाँ सकिसकेपछि जाने कुरो त भएन। अनि त्यो भएको कारणले गर्दाखेरि पनि हो, थाहा छैन। अब मलाई चाहिँ उहाँप्रति कुनै पनि आग्रह पूर्वाग्रह केही छैन। उहाँलाई म प्रति आग्रह पूर्वाग्रह छ भने मलाई केही थाहा छैन।
ओके, अब यो कुरा त तपाईँ र उहाँ सँगै भएपछि अथवा त्यो टिमसँग बसेर अन्तर्वार्ता गर्छ नि, दुधको दुध पानीको पनि थाहा हुन्छ। अब थोरै त्यो सकेको टिमभित्र जाउँ न, त आपसी भनौँ पर्सनल इस्यु के हो त्यो कसैलाई थाहा हुँदैन। तैपनि माहौल कस्तो थियो, सुटिङहरूमा धेरै हुनुहुन्छ, सँगै सँगै सुटिङ गर्नुभएको, त्यो माहौल कस्तो थियो, परिपेट कस्तो थियो त्यहाँभित्रको होइन? जस्तै सहकार्यमा चाहिँ सँगै काम गर्दाखेरि सपोर्ट नगरेको हो कि भन्ने पनि बुझ्यो हामीले बाहिरबाट हेर्दाखेरि, र यो टिम छुट्टेको हो कि सुटिङ गर्दाखेरिको त्यो परिपेट चाहिँ कस्तो थियो?
होइन, यस्तो हो, सकिगुनीको सुटिङ गर्दाखेरि त सधैँ चाहिँ हाम्रो माहौल एकदमै पारिवारिक नै हुन्छ। हामी सँगै जाने, सँगै खाने, सँगै सुत्ने, विभिन्न त्यो हुन्छ नि, एउटा फ्यामिली जस्तै नै हो हामी। अब सकिगुनी पछिल्लो समय चाहिँ फिल्मतिर फोकस गर्दाखेरि सकिगुनीको पछिल्लो केही कन्टेन्टहरू अलिक कमजोर पनि थिए, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ, दर्शकले पनि भन्नुभएकै हो। अनि अब गर्दै जाँदा प्राविधिक कुरामा अरू कुरा के हुन्छ भने एउटा निश्चित समयको लागि एग्रिमेन्ट हुन्छ, त्यो एग्रिमेन्टको समय सकिसकेपछि हामीले एग्रिमेन्ट सक्नै पर्छ, फेरि रिएग्रिमेन्ट नहुन्जेलसम्म फेरि सिरियल ल्याउँछु भनेर त्यत्तिकै चाहिँ बनाउने कुरो पनि भएन, होइन? काहीँ न काहीँबाट खर्च त आउनु पऱ्यो नि त। अब एग्रिमेन्ट एउटा समयसम्मको एग्रिमेन्ट सकिसकेपछि खर्च नआएपछि त सिरियल गरिरहने कुरो पनि भएन, दर्शकलाई यो कुराहरू थाहा हुन्न, होइन? यो विभिन्न प्राविधिक कारणले गर्दाखेरि सकिगुनी नआएको हो र रोकिएको हो, होइन? अब फर्दर अब अगाडि बढ्नलाई फेरि के हो भने फेरि त्यसरी नै चाहिँ कुनै कोहीसँग एग्रिमेन्ट गर्नु पर्यो, त्यसपछि कहीँबाट खर्च आउनु पर्यो, खर्च आउने पछि पुग्ने भएपछि फेरि टिमलाई चाहिँ जोडेर फेरि गर्नु पर्यो, त्यसको लागि केही समय लाग्छ। केही समय पर्खिएपछि सम्भवतः चाहिँ फेरि केही नयाँ काम केही आउन सक्छ। तर त्यस्तो मनमुटाव भएर एक्लै अर्कोलाई असहयोगै गरेर चाहिँ सिरियल रोकिएको चाहिँ होइन।
यो सिरियल दर्शकहरूको मानसपटलमा मन मस्तिष्कमा सफल सिरियल हो, एकमात्र सिरियल कमेडीमा निकै रुचाइएको सिरियल हो। यो आउनुपर्छ भन्ने हाम्रो लगायत सम्पूर्ण दर्शकहरू पनि यही आकाङ्क्षा हो। अब थोरै अब सकेको नि अब परिपेटहरू त के हो भन्ने कुरा भोलि पर्सि टिमसँगै बसेर मैले भनिहालेँ, थाहा हुन्छ सबै कुराहरू, आउँछ आउँदैन के भएको हो सबै कुराहरू। अब तपाईँको व्यस्तता अहिले भनिहाल्नुभयो, फिल्मतिर लाग्नुहुन्छ, अब चाहिँ सिरियललाई अलिक कम गरेर अथवा यतातिर भन्दा पनि फिल्मतिर चाहिँ बढी केन्द्रित हुने हो कि के सोच्नु भएको छ? किनभने रोकिसकेपछि त केही न केही नयाँ त गर्नु पऱ्यो, यद्यपि नगर्नु भएको त होइन, त्यो पनि के छ?
यस्तो छ, म फिल्ममा त सिरियल हुँदा पनि गरिरहने मान्छे हो र अहिले सिरियल नहुँदाखेरि पनि फिल्म नगर्ने भन्ने कुरो हुन्न, फिल्म गर्छु। अझै पनि फेरि सिरियल आयो भने पनि फेरि फिल्म त गर्छु, किनभने म सिरियलमा मात्र अभिनय गर्न सक्दिनँ कि, जस्तो फिल्ममा पनि फरक फरक खालका चरित्रहरू गर्न पाएँ भने मजा लाग्छ। म यसै पनि नाटकबाट आएको मान्छे हुँ, भर्सक त नाटकै गर्न पाए हुन्थ्यो भनेर यसपालि एउटा प्रोजेक्ट थियो, तर त्यो प्रोजेक्ट अहिले त सरेको कारणले गर्दाखेरि नभए यतिखेर म नाटक गरिरहेको हुन्थेँ, होइन? अनि फिल्म पनि गर्ने, सिरियल पनि गर्ने, नाटक पनि गर्ने हो म। तिनटैलाई बराबरको रूपमा लान पाइयो भने झन् मजा आउँछ, होइन? अनि सिरियल त मेरो झन् के हो भने मलाई पहिचान दिने नै सिरियलले दिएको हो। म नाटक गरिरहँदा एउटा समयमा मलाई चाहिँ कलाकारको रूपमै कसैले गन्दैन थियो, नाटक गर्नेलाई कलाकारै मान्दैन थिए, होइन? त्यस पछाडि लुट भन्ने चलचित्र आइसकेपछि नाटक गर्नेलाई पनि कलाकारको रूपमा अलिकति अलिकति मान्न थालिएको हो, होइन? अनि त्यसपछि मेरो परिचय चाहिँ मलाई नाटकले भन्दा बढी सिरियलले परिचय दिएको हो। त्यस पछाडि फिल्ममा पनि काम गरिरहेको छु, फरक खालको काम गरेर रुचाउँछु। त्यो भएर सबैलाई सिमिलर एउटै समय हिसाबले मिलाएर लानुपर्छ।
अहिलेसम्म कतिवटा फिल्म गर्नुभयो तपाईँले?
50वटा भन्दा माथि गयो होला, मैले गनेको छुइनँ, जो 55-60 पुग्यो होला।
त्यो 55-60वटा फिल्म गर्दै गर्दाखेरि आफूले आफूलाई त्यो फिल्म, मैले ठुलो पर्दाको कुरा गर्दैछु है, मा चाहिँ कतिको पाउनु भएको छ आफूले अथवा बाहिर अडियन्सहरूले जुन रूपमा हेर्नुहुन्छ नि, अघि नै एउटा जुन वर्ड बोल्नुभयो साइड क्यारेक्टर, योबाट माथि पुग्न सकेको जस्तो लाग्छ लाग्दैन आफूलाई चाहिँ?
यस्तो छ, अब अहिलेसम्म सकिएन भन्दाखेरि पनि सकियो, किनभने फिल्ममा काम गरिराखेकै छ। जबकि मेरो सपनै थिएन म फिल्ममा काम गर्छु भनेर आएको मान्छे नै होइन, म नाटक गर्छु भनेर आएको मान्छे हुँ, मञ्चमै रमाउने मान्छे हुँ। मैले 12-13 वर्ष मञ्चमा मात्र नाटक गरेको छु। त्यस पछाडि म फिल्म सिरियलतिर त हाम्रो पहुँच पुग्छ, हामी पुग्छौँ भन्ने नै थिएन, सपनै थिएन कि। यो सपना बिनाको गन्तव्य हो हाम्रो चाहिँ। अगाडि नै त्यो यो ठाउँमा पुग्छु भनेर सपना राखेर आएकै होइन। त्यो भएर यो एउटा समयले हामीलाई त्यो ठाउँमा पुर्याएको हो, त्यो भएर त्यसलाई पनि स्वीकार गरेको छु। सहायक पात्र गर्दा गर्दै चाहिँ मुख्य पात्रमा पुगिन्छ पुगिँदैन भन्ने कुरामा पनि मुख्य पात्र पनि गरिसकेको छु। अन्तराल भन्ने चलचित्रमा म मुख्य पात्र नै हुँ। लोफरमा दया सँगसँगैको सिमिलर पात्र छ, मुख्य पात्रै हुँ होइन। हामीले गर्ने काम चाहिँ आफ्नो कर्म चाहिँ इमान्दारिताका साथ गर्ने हो, तर कहिलेकाहीँ इमान्दारिता साथ कर्म गर्दा गर्दै त्यो कर्म गराइले मेरो भाग्यले मलाई कहाँसम्म पुर्याउँछ भन्ने कुरो भाग्यमा निर्धारण हुन्छ। स्वाट्टै कुनै पनि फिल्म हिट भइदिएको भएदेखि म चल्थेँ होला। जस्तो विजय भाइले पनि त धेरै समय त सहायक पात्रकै रूपमा काम गरेर गरे हो नि त। उसलाई समय अथवा भाग्यले साथ सँगसँगै उसको मेहनतले पनि साथ दियो, एउटा चाहिँ ठाउँ एचिभ त गरे हो नि त उसले पूर्णबहादुरको सारङ्गी। अब उसले फेरि पछाडि फर्किनु पर्दैन। तर पनि मलाई अर्को कुरा के लाग्छ भने मैले सहायक पात्र गरिरहँदा पनि म जिन्दगीभर सहायक पात्र नै गरेर पनि बाँच्न सक्छु नि त होइन। मलाई लिड चरित्रै गर्नुपर्छ भन्ने जरुरी पनि छैन। तर थाहा छैन कतिखेर म मेरो कामले एउटा ठाउँ पाउँछ, त्यो ठाउँ पाएको बेलामा त्यसमा पनि खुसी हुनैपर्छ। यही हो।
तर त्यो दिन आउँछ, कलाकार भएपछि कहाँ गएर ठोकिन्छ थाहा हुँदैन होइन।
ओके
एउटा मैले ठ्याक्कै प्रश्न गर्दा गर्दा सम्झिहालेँ कि यो खुपीका बाउ भन्ने छ नि, धेरै दर्शकहरूलाई थाहा हुन्छ यो कसरी जन्मियो, साँच्चीको खुपी छोरी हुनुहुन्छ कि भन्ने पनि हुनसक्छ। यो कसरी जन्मियो यो पात्रको त्यो क्यारेक्टर चाहिँ?
यो चाहिँ भद्रगोल भन्ने सिरियल गर्दाखेरि चाहिँ एकजना छोरी थिइन् खुपी भन्ने।
ए आफ्नै कि अन्य सिरियल?
होइन होइन, सिरियलभित्रै रिलमा रिलकी छोरी थिइन् खुपी भन्ने। अनि ती पछि ती नानी कता बेपत्ता भइन् भनेको सम्पर्कमा रहेनन्। अनि त्यो क्यारेक्टर छुट्यो, सिरियलबाट छुटेपछि छुटेको छुटै भयो। नाम चाहिँ खुपीका बाबु भनेर स्थापित भयो, त्यो क्यारेक्टर चाहिँ छुट्यो, छुटेको छुट्टै भयो। बिचमा हामीले सकीको निया पनि दुईवटा एपिसोडमा खुपी भन्ने चरित्र लिएर आएका थियौँ। त्यसपछि फेरि त्यो नानी पनि छुटिन्। तर खुपीको बाउ भन्ने के क्यारेक्टर चाहिँ हाम्रो कुमारजीले पहिले स्क्रिप्ट लेख्दाखेरि उहाँहरूको घर झापा गोरादहमा चाहिँ एकजना कोही खुपीका बाउ भन्ने एकजना चरित्र हुनुहुँदो रहेछ, मैले भेटेँ। उहाँहरूको घरमा पुरानो लागेको बेला गएको थिएँ, त्यतिखेर भेटेको थिएँ। अनि त्यही क्यारेक्टरको त्यही नामलाई उहाँहरूले सिरियलमा राख्नु भएको थियो। अनि अब अहिले पछिल्लो समय चाहिँ जन्मेको चाहिँ त्यसरी हो खुपीका बाबु। अनि त्यो खुपीका बाबु भन्नेलाई चाहिँ उहाँहरूले जिगिरीको मामा भन्ने क्यारेक्टरको रूपमा चाहिँ जोड्नु भएको थियो। त्यो भएर उहाँहरूले प्रस्ताव गर्नु, मैले गएर खेलेँ होइन। जन्मेको चाहिँ उहाँहरूले जन्माएको हो। अनि त्यसमा बोलिने थेगो पनि कुमारजीले ए हो ए हो भनेर लेख्नु भएको थियो। त्यसमा पछाडिपट्टि के त भन्दाखेरि आखिरमा हो नि त भन्ने थेगो चाहिँ मैले थपेँ र त्यो एउटा थेगो पनि निर्माण भयो। अनि चरित्र पनि त्यसरी नै उहाँहरूले नै बनाएको, कुमारजीले नै बनाएको चरित्र हो।
त्यो अब त्यो क्यारेक्टर आउँदै गर्दाखेरि यो डायलग सुन्नुपर्छ होला, नत्र अपुरो हुन्छ होला।
ए होइ ए होइ लो, यति धेरै बोलिसकियो के त भन्दाखेरि आखिरमा हो नि त, अझै बोल्नु पर्ने ए हो के भन्ने।
अन्तिममा भन्दा भन्दै एक दुईवटा क्वेसन गर्न मन लाग्यो कि जे बोल्छु सत्य बोल्छु भन्नुभयो, तर सकी गोनीभित्रको के के कुराहरू चाहिँ लुकाए जस्तो देखियो नि तपाईँको फेसमा।
लुकाएको छैन त्यो त तिमीलाई थाहा हो भने तिमीले भन्नु पर्यो ठ्याक्कै के हो भन त, मैले थाहा पाएँ भने म भन्छु नि त।
जस्तो मनमुटावका कुराहरू अघि जस्तो उहाँले निकाल्दै गर्दाखेरि होइन मेरो त सम्बन्ध राम्रो छ भन्ने कुराहरू गर्नुभयो र त्यस पछाडि फेरि फिल्म शुभ मुहुर्तमा खै मलाई खबर आएन भन्ने खालका कुराहरू गर्दै गर्दाखेरि होइन सम्बन्ध राम्रो साँच्चीकै छ या छैन भन्ने कुरा चाहिँ अलिकति लुकाएको हो कि जस्तो देखियो।
होइन यस्तो छ, म मेरो तर्फबाट सम्बन्ध राम्रो छ, उहाँको तर्फबाट सम्बन्ध राम्रो छैन भने त मैले त्यसलाई कसरी राम्रो छैन भनेर व्याख्या गर्न सक्छु त? सक्दिनँ नि त। उहाँले नबोलाउनु त उहाँसँग चाहिँ बरु इन्टरभ्यू लिनुभयो भने सम्बन्ध नभएर हो कि भनेर सोध्न पाइयो होइन। तर कुरो के हो भने म मेरो तर्फबाट त म क्लियर छु, मेरो उहाँसँग त्यस्तो कुनै पनि आग्रह पूर्वाग्रह छैन।
सकी गोनी अब हेर्न पाइँदैन तपाईँले भनिसक्नुभयो होइन, पक्कै पनि तपाईँहरूको टिमले अर्को कुनै नयाँ कमेडी सिरियल लिएर आउन सक्नुहोला, तर यत्रो सङ्घर्ष गर्नुभयो सकी गोनीमा पनि, अन्तिममा तपाईँले सकी गोनीबाट के पाउनुभयो त?
सकीगुनीबाट त नाम पाएँ नि, भद्रगोल हुँदै सकीगुनीले अहिलेसम्म जुन नाम दियो त्यो त सकीगुनीले दिएको नाम हो। र सँगसँगै मलाई यतिका वर्ष काठमाडौँमा धान्ने मेलो पनि सकीगुनीले नै दिएको हो। फिल्मले मात्र दिँदैन थियो, फिल्म पनि हो है सँगसँगै, तर सकीगुनी पनि सँगै नभइदिँदाखेरि चाहिँ कहिलेकाहीँ जस्तो अहिले 3 महिना म खाली छु नि, यतिखेर फिल्म पनि छैन, सकीगुनी पनि छैन, मलाई यतिखेर गाह्रो छ नि।
मैले यतिखेर मलाई एकदम गजब छ भन्न पाइँदैन। बाहिरबाट हेर्दा हाम्रो जीवन एकदमै सरल सुन्दर लाग्छ धेरै मान्छेहरूलाई, यिनीहरू सुखी होलान् भन्ने लाग्छ। तर कहिलेकाहीँ हामीभित्र पनि केही न केही पीडाहरू हुन्छन्। सधैँ आर्थिक रूपमा हामी सबल हुन सक्दैनौँ। त्यही भएर आर्थिक रूपमा सबल हामीले गरेको कर्मले हामीलाई सबल बनाउने हो। हामीले गरेको कर्ममा प्लिज हामीलाई सबल बनाइदिनु होला। सकेसम्म चाहिँ अलि अन्डरस्टिमेट नगरिकन हामीले गरेको कामको पारिश्रमिक पनि उचित गरिदिनु होला भनेर बारम्बार भनिरहने कारणै त्यही हो कि।
सकिगोनी जस्तो भनौँ न, सकिगोनी नआउँदा धेरै दर्शकहरूलाई अब हेर्न पाइँदैन भन्ने चित्त दुखाइ त छ नै, तर त्यो टिमभित्र पनि तपाईँलाई केही चित्त दुखाइ त्यस्तो केही छ कोही व्यक्तिहरूबाट?
त्यस्तो केही छैन अहिलेसम्म मलाई। त्यो भएको भएदेखि म सकिगोनी नै गर्दिनँ थिएँ होला, उहिले पहिले नै छोड्थेँ होला होइन। त्यो भएर त्यस्तो केही पनि छैन होइन, त्यस्तो चित्त दुखाइ केही छैन। कसैसँग चित्त दुखाइ भएदेखि होइन, भएदेखि चाहिँ मलाई भने हुन्छ होइन, तर मेरो चाहिँ केही पनि छैन त्यस्तो।
धेरै समय लिनु व्यस्त हुनुहुन्छ, कता जाने भन्ने प्लानमा हुनुहुन्छ। अन्तिममा यो ओभरअलमा लिएर के भन्न चाहन्छ हाम्रो दर्शकहरू?
यहाँहरू सबैजनालाई धन्यवाद, यतिखेरसम्म मलाई झेलिदिनु भयो। भनेको म कहिलेकाहीँ यो क्यामेरा अनि माइक पाएँ भने अलिक बढी नै बोल्छु। जति प्रश्न सोध्नुहुन्छ उहाँहरूले त्योभन्दा बढी नै उत्तर दिने कोसिस गर्छु कि जाने जति, बुझे जति, सके जति। यतिखेरसम्म झेलिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद फेरि पनि। अनि म फेरि कस्तो भने मलाई जे लाग्छ त्यो बोल्छु। कहिलेकाहीँ मैले बोलेका कुराहरूले यहाँहरूलाई बिझ्न पनि सक्छ, बिझ्यो भने माफ पाऊँ, तर म गलत कुरा बोल्दिनँ, जे बोल्छु सत्य बोल्छु। अनि हामी रमाइलोसँग काम गर्छौँ, कामसँग रमाइलो गर्दैनौँ, त्यति हो। धन्यवाद।